तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
र भगवती खड्काले रिङमाथि राखेर भगवती माझीलाई निरन्तर प्रहार गरिरहनु भएको छ, तर पनि भगवती माझीले हार मान्नु भएको छैन। अन्तिम अवस्थासम्म पनि प्रहार गरिरहनु भएको छ। दाउमा तर भगवती माझीको प्रहार। ओ my God, रिङबाट बाहिर आएर पनि हान्ने प्रयास। ओ my God, Bhagwati versus Bhagwati, साँच्चीकै यो ओहो भगवती माझी।
गर्लफ्रेन्ड जुन भगवती खड्का चिन्नुभयो होला, उहाँ मेरो जेठी गर्लफ्रेन्ड हो। भगवती तिमी जहाँ पनि आइदेऊ। भगवती, भगवती, भगवती कहाँ हो? यहाँ आइदेऊ। किनभने जीवनसाथी यस्तो बनाउनु कि आफूभन्दा अलिक बलियो जीवनसाथी चाहिँ बनाउनुपर्छ मान्छेले बनाउँदाखेरि। अब आफूभन्दा नि लालालुरु बनाएर के काम होइन, त्यसले चाहिँ प्लिज। भगवती मेरो गर्लफ्रेन्ड पनि हुन्, मलाई धेरै माया गर्ने पनि हुन्। मैले उसँग जिन्दगी बिताउनु पाउँदा म एकदम आभारी खुसी छु। हो बाइचान्स मलाई माया गर्ने बेला एउटा मुढा चाहिन्छ, त्यति मात्रै फरक हो होइन। म चाहन्छु कि उहाँको घरबाट दाइजो आउँदाखेरि एउटा मुढासँगै पनि आओस्, किनभने म मुढामाथि चढेर मै खान पाऊँ, माया गर्न पाऊँ। किनभने यस्तो हो कि जादुगर हो जसले पनि अट्याक गर्न सक्छन्, त्यही भएर अट्याक गर्न अट्याक भन्दो रहेछ। अट्याक होला भनेर मैले उहाँलाई गर्लफ्रेन्ड भनेको र गर्लफ्रेन्ड कसरी भन्दा मेरो झ्याङकुटी झ्याङमा चाहिँ हामी सिरियलमा चाहिँ मेरो गर्लफ्रेन्डको रोल हुनुहुन्थ्यो। र त्यतिखेरदेखि हामी स्ट्रगल, एकदमै स्ट्रगल, दुःखको समयमा महादेव यस्तो गर्नुपर्छ, प्लिज मलाई यस्तो गर्नुपर्छ, एकदमै मेहनती व्यक्ति। र हामीले सुटिङमा गर्दाखेरि चाहिँ मलाई चाहिँ एक हातले उचालेर यसरी झुन्डाउने रोल थियो मेरो। म त तन्त्र दुन्नु जस्तो लाग्थ्यो कि मैले त्यो 1 किलो आलु किनेर झोलामा झुन्डा जस्तो लाग्थ्यो मलाई चाहिँ। म चाहिँ माथि तन्द्र हेर्दै तल हुन्थेँ। यति नै अति मेहनती मान्छे र एकदमै। र प्रमुखजीको तर्फबाट मैले दुई चार कुरा उहाँलाई भन्न चाहन्छु, किनभने कसैले हामीलाई धेरै ठाउँमा आयो माधवजी त्यो रेस्लिङ पनि गर्नुपर्छ र कमेडी पनि गर्नुपर्छ, सो गर्नुपर्छ भनेर मलेसिया, दुबई, कतार, कहाँ कहाँबाट कुरा आयो आयो, तर सिर्फ दुई चारजना लेडिज देखेर होला त्यो कुरा आयोजकहरूले प्रमुखहरूले कुरा मात्रै गर्छन्, राम्रो राम्रो केटी देखेर, तर लाने चाहिँ कसैले पनि अहिलेसम्म ल्याएको छैनन्। त्यसले गर्दाखेरि जुन प्रमुखजीले अब क्यानाडा लान्छु भन्नुभएको छ, यो पनि दुई चारजना लेडिज देखेर मात्रै हो कि होइन? साँच्चै नै लाने हो भने कहिले लाने यो चाहिँ यो पनि घोषणा गरिदिनु होला आज मिडियाको माझमा होइन। किनभने आज लेडिजहरूलाई सोध्नु कि म भगवतीलाई किन धन्यवाद भन्न चाहन्छु, आज लेडिज भएर आज एउटा भगवती फाउन्डेसन खोल्नु भएको छ जुन यो रेस्लिङको लागि। प्लिज हामीले यस्तो लेडिजलाई सम्मान गर्नुपर्छ। र एउटा कुरा के भने सम्पूर्ण मिडिया दाजुलाई आग्रह गर्न चाहन्छु कि हामीले लेडिजहरूलाई साथ दिनैपर्छ र किनभने आज जेन्ट्स मात्र होइन लेडिजलाई पनि साथ दिएर उहाँलाई सायद विश्वको कुना कुनामा रेस्लिङ गराउनुपर्छ अनि हाम्रो देशलाई पनि चिनिन्छ कि ए नेपाल पनि छ रेस्लिङ खेल्न तयार भनेर हामीले अगाडि बढाउनुपर्छ भन्ने आशा राखेको छु। प्लिज हामी भगवतीलाई आग्रह गर्न चाहन्छौँ कि हामी सारा नेपाली, सारा मिडिया दाजु र सम्पूर्ण आयोजक टिम, प्रमुख अतिथि र मैले धेरै ठाउँमा भनिहालेँ नि, धेरैजनाले हामीलाई भन्नुभयो तर हामी कहीँ पनि गएको छैनौँ रेस्लिङ खेल्नलाई। र अब चाहिँ हामी जानुपर्छ क्यानाडा। के हामी नेपाली यति बाटो छौँ कि त्यो विदेशीहरूलाई कसरी कुट्ने हो भने हामीलाई पनि थाहा छ। कहाँनिर समातेर कसलाई दुख्छ र कसलाई समात्दा के हुन्छ भने हामी सबैलाई थाहा छ होइन, के गर्छ त्यसै गरी आयो सर, आइदिनुपर्छ सर, होइन सर आउनुपर्छ सर, सर भाइ, ए भाइ कहाँ प्रमुख सर कुर्सीमा बस्थ्यो भाइ, सर आउनु भएन सर, welcome sir. Sir हामी हजुर जहाँ जहाँको लागि कुरा गर्नुभएको छ प्लिज सर त्यो देशमा गएर हाम्रो नेपालीको पनि रेस्लिङ हुनुपर्छ है सर, है हजुरले रेस्लिङ आफ्नो विदेशमा गराउनै पर्छ, यो आशा राखेको छु। यहीबाट चाहिँ सायद तपाईँलाई कमेडी कलाकार चाहियो भने हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड हौँ होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड हौँ, तपाईँले एउटा लाँदा एउटा फ्रीमा पाउनुहुन्छ, टेन्सन लिनु पर्दैन सर होइन। बाइचान्स तपाईँको भनाइ एउटा रमाइलो मात्रै हो। यति भन्दै म भगवतीजीलाई मेरो तर्फबाट र म यो आजको कार्यक्रममा मलाई बोलाइदिनु भयो, मलाई धेरै अगाडिदेखि नै मेरो साथी पनि मित्र पनि, र मलाई लाग्छ कि एक दिन हरेकको घर घरमा भगवती खड्का हुनेछिन्, त्यो बच्चाहरूको टिभी खोले बित्तिकै भगवती आउनेछिन्, त्यतिखेर फेरि थाहा हुन्छ नि। त्यस भन्दै म thank you very much भगवतीलाई। कि ताली पड्काउँ कि मायाले सिटी पड्काउँ, प्लिज एकचोटि ल sir thank you very much भगवतीजी, आइदिनु भयो मलाई, मतलब म आइदिएँ, त्यसको लागि धेरै धेरै मुरी मुरी धन्यवाद छ म आइदिएकोमा। र प्रमुखजी र अतिथिजीहरू र सम्पूर्ण मिडिया दाजुलाई हामी यो रेस्लिङ लेडिज रेस्लिङलाई प्लिज मिडियामा अझ फैलाइदिउँ र हरेक घर घरबाट एउटा लेडिज रेस्लिङ भएर आउन्, त्यो श्रीमान जुन ट्वाके हुन्छ नि श्रीमान त्यसलाई कुट्न सकौँ। Okay, thank you very much Bhagwati, सकियो होला अब तपाईँको।
धन्यवाद, thank you so much. सर्वप्रथम तपाईँ अब यहाँ आइदिनु भयो होइन, हामीलाई यति धेरै माया र सपोर्ट गरिदिनु भयो, त्यसको लागि thank you so much.
Thank you very much. यही भन्दै मेरो सम्पूर्ण मिडियाहरूलाई यहीँबाट अगाडि जानकारी दिन्छु, यही आउँदो फागुन 3 गतेदेखि नेपाल चलचित्र जादुगर 2 जोकर चल्दैछ र सम्पूर्ण मिडियालाई यहाँबाट हृदयदेखि नै यही आउँदो फागुन 3 गते अश्वनारायणमा हाम्रो सम्पूर्ण पत्रकार दाजुहरूलाई आग्रह गर्न चाहन्छु 11 बजे। र हामीले यो फिल्म चाहिँ मैले सबभन्दा प्रथम यो पहिलो सो, मेरो जोकर चलचित्रको पहिलो सो चाहिँ मैले 35 जना जुन बच्चाहरू छन् एचआइभी पीडित बालबालिका, यो पहिलो सोको पैसा जुन उठ्छ त्यो पैसा मैले उहाँलाई दिनेछु। म 1 रुपियाँ पनि नलिकन उहाँलाई सम्मान गर्दैछु र सहयोग हो। त्यसले गर्दाखेरि हामी सबैले माया गरौँ एचआइभी पीडित बालबालिका 35 जना बच्चालाई भन्दै यही आउँदो फागुन 3 गतेदेखि अल नेपाल जाँदैछ। अतिथिजी, प्रमुखजी र सम्पूर्ण मलाई यहाँ जसले मलाई सहयोग गर्ने पत्रकार, मिडिया दाजुभाइ तथा दिदीबहिनीहरू सबैले, अस्ति तपाईँलाई थाहा नै छ हाम्रो निशाजी अहिले युट्युबको हुनुहुन्छ, निशाजी पनि कता लगिसक्नुभयो। फेरि महादेवजीले मेरो तरबारले फेरि मेरो घाँटी काट्ने हो कि भन्ने अस्ति एकचोटि एउटा म्याजिक गरेको थियो, घाँटी काट्ने, आज जिउ काट्नुपर्ने भएको छ। यति भन्दै निशाजी thank you very much all, thank you very much म बक्सिङका रेस्लिङका सम्पूर्ण दाजुहरूलाई दिदीहरूलाई र thank you very much सम्पूर्ण मिडियालाई। Thank you very much, I love you, thank you very much.
Bhagwati Khadka युनिकालाई भगवती माझीले रिङभित्र पछार्नु भएको छ, तर उहाँ उठिसक्नुभयो। कपाल समातेर भगवती खड्काले भगवती माझीलाई के होला कसो होला? Oh my God, oh my God, oh my God!
ठाउँ प्याक गरौँ भनेको त। oh sorry sorry sorry.
Bhagwati खड्काले भगवती माझीलाई यसरी बजार्नुभयो र यो गेमको जित कसले हासिल गर्ला? यो गेममा कसले जित हासिल गर्ला? निकै रोमाञ्चक बनिरहेको छ गेम। भगवती खड्काले निरन्तर प्रहार गरिरहनु भएको छ भगवती माझीलाई। उहाँको कर्ली कपाल, ओ my God, त्यति माया लाग्दो कपाल कसले परेको। भगवती खड्काले प्रहार गर्न छोड्नु भएको छैन, तर भगवती माझीलाई पनि हामीले मान्नै पर्छ, किनकि अन्तिम अवस्थासम्म पनि भगवती खड्का विरुद्ध लागि नै रहनु भएको छ। अन्तिम चास रहेसम्म भिड्छु भनेर लागिरहनु भएको। ओ my God, रेफ्रीले सङ्केत दिनुभयो तर पनि भगवती माझीले हार मान्नु भएन। भगवती खड्काले रिङमा उहाँलाई ओ my God, ओ यो पड्केको सुन्दा मलाई साह्रो डर लाग्छ। र भगवती खड्काले रिङमाथि राखेर भगवती माझीलाई निरन्तर प्रहार गरिरहनु भएको छ, तर पनि भगवती माझीले हार मान्नु भएको छैन। अन्तिम अवस्थासम्म पनि प्रहार गरिरहनु भएको छ। दुवैजनाले लडाउने प्रयास। रोयल रम्बल म्याच नाम गरेको यो म्याचमा 6 जनाले भिड्नु भएको थियो, जस अन्तर्गत लक्ष्मी घरती मगर, जमुना तामाङ, आकृति पुन, जुरेली बाहिरिसक्नु भएको छ भने अन्तिम दुई प्रतिस्पर्धी भगवती खड्का र भगवती माझी रिङमा भिडिरहनु भएको छ। भगवती माझी पनि के कम, भगवती खड्कालाई देखाइदिनु भयो। ओ my God, आफ्नो दर्द यानि कि पीडा महसुस गरिरहनु भएको छ भगवती खड्का, दर्द महसुस गरिरहनु भएको छ। उहाँलाई लक लगाएर भगवती माझीले प्रहार गरिरहनु भएको छ। यो बडो गजबको ह्यान्डलक होइन दिनेश, यो ह्यान्डलक भन्छ यिनीहरूलाई। र पुनः प्रहार, ननस्टप किक हानिरहनु भएको छ हाम्रो भगवती माझी। भगवती खड्का विरुद्धको प्रहार, ओ my God, हेर्न लागेको छ। कर्ली कपाल भर्सेस सिक्की कपाल भन्दा पनि हुन्छ यो म्याचलाई। र भगवती खड्का पुनः रिङमा बजारिनु भयो। भगवती माझीले अब के गर्नु होला? र भगवती खड्का पनि के काम के कम के काम भन्न आएछ यार। म्याच हेर्दा हेर्दै डर लाग्यो क्या। र यो कम्तीमा नि 20वटा क्यामेरामा यति बेला यो म्याच भइरहेछ। मोबाइल सुन्दा गर्दाखेरि 27वटा पुगेछ, म गठी पनि रहेको छु। र गुणराज सुब्बाले फेरि पनि सङ्केत दिनुभयो। भगवती खड्का उठेर प्रहार गर्ने दाउमा, तर भगवती माझीको प्रहार।
बवाल सटाइथ्यो। भगवती खड्कालाई भगवती माझीले खतरा सर्ट प्रयोग गर्नुभयो, तर भगवती खड्काले कपाल बाहेक अरू केही देखिरहनु भएको छैन। कपालमा निरन्तर र दुवैजना थकित मुद्रामा, तर पनि दुवैजनाले हार मानेका छैनन्। दुई उत्तिकै जोस भगवती खड्कामा यहाँ ठुलो प्रहार भएको छ। भगवती माझीले निरन्तर प्रहार गर्नुभयो। सुकेको ज्यानमा लुकेको बल भन्थे, कहिलेकाहीँ उखान काम लाग्छ।
जोड हुँदो रहेछ है,
भगवती माझी शारीरिक रूपमा सानो ज्यानको देखिनुहुन्छ, तर भगवती खड्का ठुलो ज्यान भइकन उहाँलाई प्रहार गरिरहनु भएको छ, प्रहार गरिरहनु भएको छ।
खिस हुँदो रहेछ नि त जोस, निकै जोस।
अब यो म्याच कसले जित्ला भन्ने धेरैले यहाँ मनमा कौतूहलता जागिरहँदाखेरि भगवती खड्कालाई रिङबाट बाहिर फ्याँक्ने प्रयासमा भगवती माझी रिङ बाहिरिनु भयो, तर के हो, हानिरहनु भएको छ। ओ my God, रिङबाट बाहिर आएर पनि हान्ने प्रयास। ओ my God, Bhagwati versus Bhagwati, साँच्चीकै यो ओहो, भगवती माझीले भगवती खड्कालाई पेटमा यस्तो बुटले हान्नुभयो कि
हो र।
रेफ्रीले निरन्तर चेक गरिरहनु भएको छ, के होला कसो होला। ओ my God, पुनः भगवती माझीले भगवती खड्कालाई लक लगाउने प्रयास गर्दै हुनुहुन्छ, लक पनि लगाउन सफल हुनुभयो र उहाँ ठुलो दर्द महसुस गरिरहनु भएको छ। ओ my God, कति दुख्यो होला। र रिङमाथि चढेर भगवती माझीले उडेर घुमेर निखिल उप्रेती टाइपको यहाँ प्रदर्शन रिङ गर्दै हुनुहुन्छ।
नानीले एउटा सही हुँदो रहेछ क्या।
हेरौँ महिला निखिल उप्रेती प्रहार। ओ my God, महिला निखिल उप्रेती गुणेलाल प्रसादले सङ्केत दिनुभयो, तर यो जित भगवती खड्कालाई हराउँदै भगवती माझीले जित्नु भएको छ। अन्तिम सास रहेसम्म मैदानमा भिडिरहनुभयो र भगवती खड्काले सपनामा कि विपना भन्ने महसुस भइरह होला, सधैँ मैले जितेँ आज किन जित्यो अरूले भन्ने हुँदो रहेछ। र जित हासिल गर्नुभएको छ भगवती माझीले। रिङबाट आफ्नो हार स्वीकार्दै उठ्नुभयो भगवती खड्का यानि कि युनिका। म यही चाहन्थेँ यो रिङमा गेम हुँदै गर्दाखेरि सायद यो भरिन्छ भन्ने मलाई अपेक्षा थियो, भरिएछ पनि खुसी लाग्यो।